आजको यो मुलुकको अहिलेको अवस्थालाई बुझ्नको लागि र आगामी वैशाख 31 गते यो देशमा हुने स्थानीय तहको निर्वाचनमा नेकपा एमालेको विजयलाई साथ दिने ऐक्यबद्धता जनाउनको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सबैलाई म आज हाम्रो देशको एउटा महत्त्वपूर्ण राजनीतिक दल नेकपा एमाले नेपाली जनताको एउटा प्रिय पार्टी हो। यो हिमालमा बस्ने, पहाडमा बस्ने, तराई मधेसमा बस्ने सबै ठाउँका नेपाली जनताको एउटा प्रिय पार्टी हो। किसान, मजदुर, महिला, युवा, विद्यार्थी, यो देशका सबै वर्ग र समुदायका जनताको पार्टी हो। यो देशमा 125वटा जातिहरू, अनेक भाषा भाषीहरू, अनेक धर्म र संस्कृतिमा आबद्ध मानिसहरू जो बसोबास गर्छन्, ती सबै मानिसहरूको एउटा साझा ढुकढुकी नेकपा एमाले, त्यसको केन्द्रीय कमिटीको तर्फबाट, म आफ्नो तर्फबाट, हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी ओली लगायत सबै नेताहरूको तर्फबाट यहाँहरू सबैलाई अभिवादन गर्न चाहन्छु, लाल सलाम गर्न चाहन्छु। सुन्दर बजार, यसको थप व्याख्याको आवश्यकता छैन। प्राकृतिक हिसाबले यो सुन्दर छ, प्राकृतिक हिसाबले मात्रै होइन, आज यहाँ जति पनि तपाईँहरू उपस्थित हुनुहुन्छ तपाईँहरू सबै सुन्दर हुनुहुन्छ। तपाईँहरूको मन चोखो छ, तपाईँहरूको मन पवित्र छ। मलाई विश्वास छ यो सुन्दर बजारमा नेपाली काङ्ग्रेसका केही, सबै पनि म भन्दिनँ, सबै काङ्ग्रेसहरू बदमास छैनन्, नेपाली काङ्ग्रेसका केही हुल्लडबाज मानिसहरू बाहेक सबै सुन्दर छन् यहाँ यो सुन्दर बजारमा। त्यसैले म तपाईँहरू सबैलाई अभिवादन पनि गर्न चाहन्छु। हामीले स्थानीय तहको चुनावलाई समेत ध्यान दिँदै आज यो लमजुङको सुन्दर बजारमा कार्यक्रम आयोजना गरेका छौँ। यो जिल्ला अघि पनि हाम्रो नेता कमान्डरले बताउनुभयो, हाम्रो पार्टी अध्यक्ष जिल्ला अध्यक्षले बताउनुभयो, यो जिल्लाको सम्भावना के छ, हामी कसरी समृद्ध हुन्छौँ, यो जिल्लाका मानिसहरू कसरी सम्पन्न हुन सक्दछन्, यो जिल्लाका मानिसहरूले आफ्ना बालबच्चाहरूलाई कसरी राम्रो शिक्षा दीक्षा दिन सक्दछन्, यो जिल्लाका तमाम युवा साथीहरूले मलेसिया अथवा खाडीका टन्टलापुर धाममा बसेर जिन्दगी बिताउनु पर्ने कुराको अन्त्य कसरी हुनेछ, यहाँका बाटाघाटाहरू कसरी चौडा हुनेछन्, यहाँ कसरी विद्युत उत्पादन हुनेछ, यहाँ कृषिको कसरी विकास हुनेछ, यहाँ पर्यटनको कसरी विकास हुनेछ, त्यो समग्रतामा तर संक्षिप्तमा हाम्रो अध्यक्ष कमरेड धनञ्जयले बताउनु भयो। नेकपा एमालेसँग एउटा सोच र यो जिल्लालाई कसरी अगाडि बढाउने, किनभने यो जिल्ला एउटा ऐतिहासिक जिल्ला हो, प्राकृतिक हिसाबले अत्यन्तै सुन्दर छ, तपाईँहरू सबैलाई थाहा छ पर्यटकीय सम्भावना जो आज हाम्रो मुलुकको आर्थिक सम्पन्नताको निम्ति एउटा प्रमुख आधार हो। विदेशीहरू हाम्रो देशको हिमाल चढ्न आउँछन्, हाम्रो देशको संस्कृति बुझ्न आउँछन्, त्यो सबैले सम्पन्न छ यो लमजुङ जिल्ला, जहाँ मनाङ जानको लागि, मुस्ताङ जानको निम्ति, अन्नपूर्ण पदयात्राको निम्ति माछापुच्छ्रे हिमाल लगायतका तमाम प्राकृतिक सुन्दरताको निम्ति यो लमजुङ एउटा ढोका हो। यो ढोका खोलेपछि मात्रै हामी सबै योभन्दा माथि जान सक्छौँ। त्यसैले यो जिल्ला धेरै महत्त्वपूर्ण जिल्ला छ। मर्स्याङ्दी नदी छ, मादी नदी छ, ऐतिहासिक चेपे नदी छ, दोर्दी नदी छ, लगायतका तमाम दर्जनौं नदीहरू यो जिल्लाबाट बगिरहेका छन्, जहाँबाट हामी हजारौं हजार मेगावाट बिजुली निकाल्न सक्छौँ। यो जिल्लाको बिजुलीले मात्रै हाम्रो देशलाई हामी उज्यालो बनाउन सक्छौँ। त्यति सम्भावना बोकेको यो जिल्ला लमजुङ जिल्ला छ। तर दुःखका केही इतिहास पनि यहाँ छन्। म यहाँहरूलाई सम्झन चाहन्छु, डाक्टर तिलक पाण्डे जो हाम्रो पार्टीको एकजना लोकप्रिय नेता हुनुहुन्थ्यो, माओवादी अतिवादीहरूले 2061 सालको माघ 16 गते यही नजिकै उहाँको निर्ममतापूर्वक हत्या गरेका थिए। हामी विद्यार्थी सङ्गठन एनआरसीमा काम गर्दा उहाँ हामी सँगै काठमाडौँमा काम गर्थ्यौँ। अहिले पनि मलाई सम्झना छ उहाँसँग, हामीसँग उहाँ हामी बसेर छलफल गरेका थुप्रै प्रसङ्गहरू आज पनि मैले सम्झना गरेको छु। आजको यस ऐतिहासिक सभामा म पार्टी केन्द्रीय कमिटीको तर्फबाट र म आफ्नो तर्फबाट हाम्रो पार्टीका एकजना होनहार युवा नेता कमरेड तिलक पाण्डे, जो माओवादी आततायीहरूले हत्या गरेका थिए, उहाँलाई सम्झिन चाहन्छु। त्यस्तै मुक्तिनाथ अधिकारी, जो यो जिल्लाको एउटा स्कुलको टिचर हुनुहुन्थ्यो, संस्कृत पढायो भन्ने नाममा माओवादी ज्यादती, माओवादी आततायीहरूले निर्ममताका साथ उहाँको हत्या गरेका थिए। माओवादीहरू कुनै बेला भन्थे जनतालाई तिनीहरू जाँड खान पाउँदैनौ, रक्सी खान पाउँदैनौ, तर माओवादी नेताहरू दिउँसै जाँड खाएर मातेर पनि हिँड्थे। पढ्न पाउँदैनौ, क्याम्पस पढ्न पाउँदैनौ, स्कुल पढ्न पाउँदैनौ। माओवादी एक उर्दीलाई तर आफ्ना बालबच्चा छोराछोरीहरू विदेशको महँगो महँगो स्कुलमा लगेर पढायो, देशभित्र पढाउने शिक्षकहरूको मुक्तिनाथ जसले हत्या गर्यो। आज म ती शिक्षक मुक्तिनाथ अधिकारीलाई पनि सम्झिन चाहन्छु। मानबहादुर तामाङ, चुनबहादुर गुरुङ लगायत हाम्रो पार्टीका होनहार कमरेडहरू कोही माओवादी ज्यादतीबाट, कोही काङ्ग्रेसको राज्यको ज्यादतीबाट लमजुङले गुमाएको छ। म ती सबै साथीहरूलाई आज यस दिनमा सम्झिन चाहन्छु। यो जिल्ला नेपालको एकजना विद्वान व्यक्तित्व डाक्टर हर्क गुरुङको पनि जिल्ला हो। उहाँले नेपालको एउटा विकासको बारेमा धेरै राम्रो दृष्टिकोण दिनुभएको थियो। आज पनि हामी विश्वविद्यालयमा उहाँले दिएका विचार पढिरहेका छौँ, उहाँले लेखेका किताबहरू पढिरहेका छौँ। उहाँ एकजना नेपालको असाध्यै ठुलो विद्वान व्यक्तित्व हुनुहुन्थ्यो। संयोग यस्तो भयो, आज म यहाँ जहाँ उपस्थित छु, म ताप्लेजुङको मान्छे हुँ। डाक्टर हर्क गुरुङ यो देशको एउटा वातावरणविद पनि हुनुहुन्थ्यो। उहाँ चढेको हेलिकप्टर ताप्लेजुङकै आकाशमा दुर्घटना भएको थियो। आज त्यो ठाउँमा म आइपुगेँ जहाँ हर्क गुरुङ जस्ता विद्वान मानिसहरूको जन्म भएको थियो। उहाँलाई पनि म आज सम्झिन चाहन्छु। हामीले ताप्लेजुङमा डाक्टर हर्क गुरुङको स्ट्याचु बनाएका छौँ, उहाँको शालिग बनाएका छौँ र ताप्लेजुङका सारा मानिसहरूले उहाँलाई सम्मान गर्ने गर्छन्। लमजुङका मानिसहरूले पनि सम्मान गर्छन्, देशका मानिसले सम्मान गर्छन्। आज उहाँलाई पनि म सम्झिन चाहन्छु। यो लमजुङ जिल्लामा नेकपा एमालेको सङ्गठनको विकासका निम्ति अनेक अनेक साथीहरूले योगदान दिनुभएको छ। हाम्रो पार्टीका सचिव, सङ्गठन विभाग प्रमुख हुनुहुन्छ कमरेड पृथ्वी सुब्बा गुरुङ, उहाँ लमजुङ हुनुहुन्छ। मान्य जमिनमान घले, मान्य भीष्म अधिकारी, मान्य टुका हमाल, लगायत सबै अग्रज नेताहरू केशवलाल श्रेष्ठ, डीबी कार्की, जसले लमजुङको नेकपा एमाले बनाउनमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो, आज यस ऐतिहासिक दिनमा ती सबै अग्रज नेताहरूलाई म सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु र उहाँहरूको योगदानको उच्च प्रशंसा पनि गर्न चाहन्छु। कमरेडहरू, हामीले हाम्रो देशमा एउटा संविधान बनायौँ। त्यो संविधान नेपाली जनताका प्रतिनिधिहरूले बनाएको संविधान हो। 6 दशक लामो झन्डै 60 वर्षदेखि संविधान बनाउने काममा हामी लाग्दै थियौँ। नेपाली जनताको प्रतिनिधिको रूपमा संविधान लाग्दै थियौँ। हामीले संविधान बनायौँ। सबै नेपालीहरूलाई चित्त बुझेको छ। हिमालमा बस्ने, पहाडमा बस्ने, तराई मधेसमा बस्ने 90% भन्दा बढी जनतालाई यो चित्त बुझेको छ। केही मानिसहरूलाई चित्त बुझेको छैन र सबभन्दा बढी चित्त नबुझेको हाम्रो छिमेकी हिन्दुस्तानलाई छ। आज म प्रश्न गर्न चाहन्छु, हामीले नेपालको संविधान सभाबाट नेपाली जनताका निम्ति संविधान बनाएका हौँ, हिन्दुस्तानका निम्ति संविधान बनाएका होइनौँ। तपाईँहरूलाई चित्त नबुझ्न सक्छ, तपाईँहरूलाई चित्त बुझ्न सक्छ, त्यो बेग्लै कुरा हो। हिन्दुस्तानको संविधान हामीलाई चित्त बुझ्छ कि बुझ्दैन त्यो बेग्लै विषय हो। भारतको संविधान, चीनको संविधान, अमेरिकाको संविधान, जापानको संविधान हामीलाई चित्त बुझ्छ कि बुझ्दैन त्यो बेग्लै विषय हो। तर नेपालको संविधान हामीलाई चित्त बुझेको छ कि छैन त्यो महत्त्वपूर्ण कुरा हो। मलाई आश्चर्य लागेको छ, भारतीय मित्रहरू, भारतीय शासक वर्ग हाम्रो संविधानमाथि अनेक टिप्पणी गरेको छ। म उहाँहरूलाई भन्न चाहन्छु, नेपालका निम्ति हामीले संविधान बनाएका हौँ, भारतका निम्ति एटम बम बनाएका होइनौँ, भारतका निम्ति कुनै बम हानेका होइनौँ, नेपाली जनताका निम्ति हामीले संविधान बनाएका हौँ। यो संविधान समावेशी संविधान छ। म प्रश्न गर्न चाहन्छु, जुन देशले भारतीय साथीहरूले, मित्रहरूले हाम्रो संविधानको टिप्पणी गरेका छन्, मधेसीलाई अधिकार भएन, जनजातिलाई अधिकार भएन, महिलालाई अधिकार भएन, त्यसकारण नेपालको संविधान संशोधन गर्नुपर्छ, यस्ता तर्क आज विभिन्न ठाउँमा हामी सुन्छौँ। म आज प्रश्न गर्न चाहन्छु तपाईँलाई, भारतमा, हिन्दुस्तानमा अनेक धर्म मान्ने मानिसहरू छन्। झन्डै झन्डै 20 करोड जनसङ्ख्या मुसलमानहरूको छ। 20 करोड जनसङ्ख्या छ मुसलमानहरूको भारतमा। तर भारतीय जनता पार्टी, नरेन्द्र मोदीको सरकारको पार्टी भारतीय जनता पार्टीले लोकसभामा उम्मेदवार दिँदा एकजना पनि मुसलमानलाई उम्मेदवार दिँदैन। अस्ति भर्खरै उत्तर प्रदेशको विधानसभाको चुनाव भयो, 400 भन्दा बढी सिटको, त्यहाँ नरेन्द्र मोदीको पार्टीले 2/3 भन्दा बढी बहुमत जितेको छ। जुन उत्तर प्रदेशमा 5 करोडभन्दा बढी मुसलमानहरूको मतदाता छ, मतदाताहरू छन्, तर एकजना पनि उम्मेदवार मुसलमान समुदायबाट दिएको छैन। सबभन्दा बढी भारतका 27वटा राज्यमध्ये सबैभन्दा बढी दलितहरूको बसोबास भएको बिहार राज्य हो। त्यसको गएको सालमध्ये चुनाव भएको थियो त्यहाँको विधानसभाको, त्यहाँबाट दलितको एकजना उम्मेदवार। अमेरिकाको राष्ट्रपतिको 45औं चुनाव भयो, डोनाल्ड ट्रम्प 45औं राष्ट्रपति भए अमेरिकामा, जो हामीभन्दा सम्पन्न छ, जो हामीभन्दा शैक्षिक चेतनाको हिसाबले माथि छ। 35जना राष्ट्रपति हुँदासम्म अमेरिकी समाजले एकजना पनि महिला राष्ट्रपति बनाएन आजसम्म। हिलारी क्लिन्टन राष्ट्रपतिमा उम्मेदवार दिएथिन्, अमेरिकी समाजले महिला राष्ट्रपति बनाउनु हुन भएर डोनाल्ड ट्रम्प जस्ता अभिव्यक्ति दिने मान्छेलाई राष्ट्रपति बनाए। आज म भन्न चाहन्छु, हाम्रो देशमा भर्खरै हामीले गणतन्त्र ल्याएको 10 वर्ष बितेको छैन। 10 वर्ष यो देशमा राजाले शासन गर्थे। हामीले गणतन्त्र ल्याइसकेपछि सबभन्दा पहिलो राष्ट्रपति को बनायौँ?
कुनै बाहुन भएन, कुनै क्षेत्री भएन। सबभन्दा पहिलो राष्ट्रपति हामीले मधेसको यादव बनायौँ, जसले मधेसलाई हेप्छ भनिरहेको छ। मधेसलाई हामी पहिलो राष्ट्रपति बनायौँ। हामीभन्दा सम्पन्न अमेरिकाले आजसम्म पनि उसले लोकतन्त्रको अभ्यास गरेको 250 वर्ष भयो। 250 वर्षको अवधिमा आजसम्म पनि एकजना महिला राष्ट्रपति उनीहरूलाई आज हामी भन्दैछौँ, गणतन्त्र आएको 10 वर्ष नबित्दै यो देशमा महिला राष्ट्रपति पनि हामीले नेकपा एमालेबाट बनायौँ। यो देश हो नेपाल। त्यसमा आज नेपालप्रति हामी गर्व गर्छौँ। म यहाँलाई भन्न चाहन्छु, हाम्रो देशमा अनेक जाति, अनेक भाषा, अनेक धर्म, अनेक संस्कृति छ। हाम्रो देश पहाड छ, हिमाल छ, तराई मधेस छ। हाम्रो देशमा सगरमाथा कसैले बपौतीमा दिएको होइन, कसैले दाइजोमा ल्याएको होइन, कसैले हामीलाई बक्सिस दिएको होइन। सगरमाथा प्रकृतिले हामीलाई दिएको छ। यो देशमा सगरमाथा छ। यो देशमा लमजुङ जस्ता पहाडी जिल्लाहरू छन् र यो देशमा 20-22वटा तराई मधेसका जिल्लाहरू छन्। मधेस पनि छ, पहाड पनि छ, तराई मधेस यो हिमाल पनि छ। हामी नेपाली जनता हिमालमा फलेको, हिमालको फेदमा फलेका स्याउहरू पनि खान्छौँ, लमजुङ जस्ता जिल्लामा फलेका सुन्तलाहरू पनि हामी खान्छौँ र मधेसमा अनुसार जनकपुरतिर फलेका आँप पनि हामी खान्छौँ। कुनै अमेरिकनहरूका निम्ति, कुनै बेलायतीहरूका निम्ति यो सुविधा छैन। कुनै बेलायतीहरूका निम्ति एउटै देशमा न आँप फल्छ, न सुन्तला फल्छ, न स्याउ फल्छ।